धाममा रहेर यो कार्यक्रम गर्ने जमर्को गरिरहेका छौँ। यो कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुहुने विभिन्न ठाउँबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न अहोदाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हृदयदेखि नमन टक्र्याउन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी तनहुँ कलाकार सङ्घको आयोजनामा यो बनभोज कार्यक्रमसँगै एउटा पवित्र उद्देश्य लिएर हामीले यो कार्यक्रम पनि गरिरहेका छौँ, जुन पवित्र भूमिमा हामीले गरिरहेका छौँ। म्याग्दे गाउँपालिका वडा नम्बर 5 मा सम्झना राई हुनुहुन्छ। उहाँ क्यान्सर रोगसँग लडिरहनु भएको छ। हामी उहाँलाई आर्थिक सहयोग गर्नका लागि पनि यो कार्यक्रम आयोजना गरेका हौँ। हामी यो कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। यस कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि तनहुँ कलाकार सङ्घ तनहुँका अध्यक्ष लोक तथा दोहोरी गायक एम सागर विश्वकर्मालाई हामी सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी तनहुँ कलाकार सङ्घलाई पहिलेदेखि हामीलाई अत्यन्तै महत्त्वपूर्ण सहयोग गरिरहनु भएको छ। वरिष्ठ समाजसेवी तनहुँ सुनचाँदी सङ्घ तनहुँका निवर्तमान अध्यक्ष विमाद नगर कार्यपालिकाका सदस्य समेत हुनुहुन्छ। आजका कार्यक्रमका प्रमुख अतिथि बाबुराम सुनारज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि शुक्ला गण्डकी नगरपालिकाका नगर कार्यपालिका सदस्य भरत लामघाटेज्यूलाई हामी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशेष गरी जुन हामी एउटा उद्देश्य लिएर अगाडि बढिरहेका छौँ, सम्झना राईको सहयोगार्थ पनि यो कार्यक्रम हामी केन्द्रित गरिरहेका छौँ। उहाँको जीवनको एउटा लडाइँलाई जिततर्फ उन्मुख गराउनका लागि एउटा अभियान चलाउनुहुन्छ उहाँ। विशेष गरी तनहुँको म्याग्दे गाउँपालिका छाङ निवासी, हाल उहाँ अमेरिका बस्दै आउनु भएको छ। नेपालको विकासका लागि विशेष गरी विभिन्न समस्यासँग जुझ्ने महानुभावहरूको लागि एउटा अभियानका अभियन्ता भन्न रुचाउँछु। लक्ष्मण कुमार मल्ल हामीसँग हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि तनहुँ कलाकार सङ्घका संरक्षक एवं तनहुँ भित्र रहने कलाकार साथीहरूलाई एक ठाउँमा उभ्याउनका लागि एउटा संस्था गठन गरेर अतुलनीय भूमिका निर्वाह गर्नुहुने यस संस्थाका संस्थापक अध्यक्ष कृष्ण प्रसाद गौतमज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाका संरक्षक हुनुहुन्छ। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि तनहुँ सुनचाँदी व्यवसायी सङ्घ तनहुँका सचिव एवं सफल व्यवसायी विनोद कुमार विकासज्यूलाई म अगाडि नै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सफल व्यवसायी यस तनहुँ कलाकार सङ्घका आजीवन सदस्य शालिग्राम सुनारज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि व्यवसायी एवं समाजसेवी एम बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि भीमबहादुर विश्वकर्मालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चुनबहादुर परियारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि आज हामी यो कार्यक्रमलाई सम्झना राईको सहयोगका लागि केन्द्रित गरिरहेका छौँ। आज सम्झना राईलाई पनि हामी अगाडि नै आएर आसन ग्रहण गरेर बसिदिनु हुन म हृदयदेखि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानको लागि एकपटक जोरदार ताली लगाइदिनु होला। त्यस्तै गरी तनहुँ कलाकार सङ्घले विभिन्न कार्यक्रमहरू गरिरहँदै आइरहेको छ। तनहुँ कलाकार सङ्घका यस कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमहरूमा जोडेर हामीसँग मिडिया कोअर्डिनेटरको रूपमा पनि सहयोग गर्दै आइरहनु भएको छ। गण्डकी युट्युब च्यानलका गण्डकी खबर युट्युब च्यानलका प्रबन्ध निर्देशक अनिल घिमिरेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सफल व्यवसायी सन्तोष विक हामी बिचमा हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ आसन ग्रहणका लागि। त्यस्तै गरी युनिस अनिस साउन्ड सिस्टमका अमृतलाल कुमारज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी बजाज बाइक सोरुम विमादका प्रोपाइटर तिलक गिरी हामी समक्ष हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी हामीसँग पत्रकार देव गजमेरको पनि उपस्थिति छ। हामी देव गजमेरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। भीमादे एफएमबाट मनिषा कोइराला हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भीम दाइलाई मैले भनिसकेको सुन्नुभएको थिएन?
हाम्रो भीम दाईलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र समस्त तनहुँ कलाकार सँगसँग जोडिएर विशेष गरी यति पवित्र उद्देश्यहरू पुरा गर्नका लागि यो अभियानमा साथ दिनुहुने यस तनहुँ कलाकार सङ्घका सम्पूर्ण साथीहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सम्पूर्ण हाम्रा अतिथि महानुभावहरूलाई खादा लगाइदिनु हुन, ब्याज तथा अबिर अर्पण गरिदिनु हुनको लागि म यस कलाकार सङ्घकी सहकोषाध्यक्ष सृजना थापा मगर, त्यस्तै गरी सदस्य शर्मिला छेत्रीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले देखिरहेको छु शुक्ला गण्डकी च्युवन धाम यो मन्दिरका पुजारी हुनुहुन्छ हामी बिचमा कृष्ण पौडेलजीलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी हामी कार्यक्रमलाई अगाडि बढाउने तयारीमा छौँ। यसबिचमा उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि तनहुँ कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष, यस्तै गरी हामी अतिथि महानुभावहरूलाई बीचबीचमा पनि हामी जोड्नेछौँ। हामी आसन ग्रहणका कार्यक्रमलाई अहिले यहीँ थाती राख्नेछौँ, बीचमा निरन्तरता दिने गरेर। यसबीचमा स्वागत मन्तव्य राखिदिनु हुनको लागि तनहुँ कलाकार सङ्घकी वरिष्ठ उपाध्यक्ष सिर्जना आले मगरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबीचमा हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गान बजाइदिनु हुनको लागि टेक्निसियन मित्रलाई हार्दिक अनुरोध छ। त्यस्तै गरी राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगत बहे स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बाबुराम सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइसकेका छौँ। अब भने हामी हाम्रो उद्देश्य लाई अगाडि बढाउन चाहन्छौँ। विशेष गरी यो बनभोज सँगसँगै करिब करिब हामी सबैजना सँगै रहने सँगै बस्ने कार्यक्रम हामी गरिसकेका छौँ। यो सँगसँगै हाम्रो अर्को उद्देश्य रहेको थियो म्याग्दे गाउँपालिका वडा नम्बर 5 मा निवासी सम्झना राई विशेष गरी फोक्सो तथा पाठेघरको क्यान्सरसँग उहाँ प्रतिस्पर्धा गरिरहनु भएको छ, लडिरहनु भएको छ। उहाँको उपचारको सहयोगार्थ हामी आर्थिक सहयोग गर्ने हेतुले पनि यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यसबिचमा हामी कति पनि ढिला नगरिकन यस कार्यक्रममा म जानकारी गराउन चाहन्छु, हामी गत मङ्सिरमा उहाँको सहयोगका लागि तनहुँ कलाकार सङ्घले शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 थप्रेकमा गएर हामीले देउसी भैलोको कार्यक्रम सञ्चालन गरेका थियौँ। सोही कार्यक्रमबाट सङ्कलित रकम आज हामी यो सानो कार्यक्रम गरेर उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा उक्त रकम एकमुष्ट रूपमा हस्तान्तरण गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि, सभापति र विशिष्ट अतिथि लगायतका महानुभावहरूलाई उक्त रकम हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा रहनुहुने सबै अतिथि महानुभावहरूले एकमुष्ट रूपमा उहाँलाई उक्त रकम प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
है क्यान्सर पीडित सम्झना राईलाई हाम्रा प्रमुख अतिथि बाबुराम सुनार र यो तनहुँ कलाकार सङ्घको तर्फबाट चाहिँ उहाँले रकम हस्तान्तरण गरिरहनु भएको छ। उहाँलाई विशेष गरी तनहुँ कलाकार सङ्घ
हामी सम्झना राईको उपचारका लागि केही सहयोग गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका थियौँ। उक्त कार्यक्रमबाट सङ्कलित रकम आज यस कार्यक्रममा हामीले हस्तान्तरण गर्ने कार्यक्रम गरिसकेका छौँ। यस लगत्तै उहाँको उपचारका लागि यो रकम अत्यन्तै थोरै हुन सक्छ। उहाँको उपचारलाई जित्नको लागि अझै धेरै आर्थिक सहयोग हामी अपेक्षा जीवन सार्थक हुनेछ भन्ने लगायतका उहाँले विभिन्न किसिमका सल्लाह सुझावहरू हामीलाई प्रदान गरेर गइसक्नु भएको छ। म यसबीचमा प्रस्ट्याउन चाहन्छु, तनहुँ कलाकार संघ एउटा नारामा सधैँ कटिबद्ध रूपमा अगाडि बढिरहेको छ। हरेक गाउँ समाजमा तनहुँ कलाकार सङ्घको अभियान नेपाली मौलिक कला संस्कृति हाम्रो पहिचान भन्ने नाराका साथमा हामी अगाडि बढेका हौँ। विशेष गरी विभिन्न कलाकार साथीहरूलाई हामीले समेट्न नसकिरहेको हामी त्यसलाई स्वीकार पनि गर्न सक्छौँ। विशेष गरी तनहुँ कलाकार सङ्घ मात्रै नभएर तनहुँमा दुईवटा संस्था छ कलाकारहरूको हितमा काम गर्नका लागि। तनहुँ लोक दोहोरी गीत प्रतिष्ठान छ, जो नितान्त लोक दोहोरीको क्षेत्रमा लाग्ने कलाकार साथीहरूलाई उहाँले अभिभावकत्व ग्रहण गर्ने एउटा संस्था छ र बाँकी अन्य विधाका कलाकारिताको क्षेत्रमा लाग्ने कलाकार साथीहरूलाई समेट्नको लागि र लोक दोहोरी गीतका लागि पनि र सबै विधाका कलाकारहरूलाई समेट्नका लागि यो संस्था हामीले गठन गरेका हौँ। त्यसकारण पनि सबै विधामा आस्था राख्ने कलाकार साथीहरू हामी बिचमा हुनुहुन्छ र तनहुँभित्र पनि विशेष हिमाल पहाड तराई कोही अलिकति गाउँबाट आउनु भएको छ, कोही बजार क्षेत्र हुनुहुन्छ, कोही अलि टाढाबाट आउनु भएको छ। त्यसकारण पनि हामी कार्यक्रमलाई सकेसम्म चुस्त दुरुस्त रूपमा अलिकति छोटो तर अत्यन्तै सान्दर्भिक कार्यक्रम गर्ने सोचका साथमा अगाडि बढिरहेका छौँ। यसकारण पुनः म यो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस तनहुँ कलाकार सङ्घका संरक्षक एवं यस तनहुँ कलाकार सङ्घका संस्थापक अध्यक्ष कृष्ण प्रसाद गौतमज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस सभाका सभापति महोदय आदरणीय मेरो समकालीन साथी यामसागर विश्वकर्मा, प्रमुख अतिथि हुनुहुन्छ बाबुराम सुनार लगायत अतिथिगणहरू, मञ्चमा आसीन ड्यासमा आसीन अतिथिगणहरूमा म तनहुँ कलाकार सङ्घ पूर्व अध्यक्ष र सल्लाहकार संरक्षकको तर्फबाट विशेष गरी आज हरेक गाउँ समाज तनहुँ कलाकार सङ्घको अभियान नेपाली मौलिक कला संस्कृति हाम्रो पहिचान, तनहुँ जिल्ला म्याग्दी गाउँपालिका वार्ड नम्बर 5 निवासी क्यान्सर पीडित श्री सम्झना राईलाई हामीले सानोतिनो कार्यक्रमबाट विशेष त हामीले अलि केही गरेर अलि बढी नै गर्न सकिन्छ कि भन्ने लागेको थियो। आज हाम्रो अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई तनहुँ कलाकार सङ्घले जे जति गर्न सक्यो त्यसमा हामी ठिकै लागेको छ। योभन्दा अझै यो तनहुँ जिल्लाभित्र रहेका सम्पूर्ण हाम्रा कलाकार मित्रहरूलाई हातेमालो गर्दै अगाडि बढ्ने र आज शालिगजीले भनेको कुराहरू असाध्यै मनमा स्पर्शी छ। किन भन्दा हामीलाई जुन अवस्थामा हामी एक खालको बाँस नपाएर हिँडेको व्यक्ति थियौँ, शालिगजी त्यसको पहिलो चाहिँ हात हुनुहुन्छ। आफूले गर्व गर्ने विषय, जुन समयमा हामी खैरिनटारको बास बसाइदेखि लिएर भीमात पुग्दाखेरि हामीलाई हात र साथ दिने मान्छे थिएनन्, त्यति बेला उहाँले ताते ताते गरेर हामीलाई अगाडि बढाउनु भएको छ। र यसमा विशेष गरी सबै अहिलेका सल्लाहकार मित्र हाम्रो अब विकास सुनारजी, दिलीप कुमार श्रेष्ठ लगायत हाम्रो राजकुमार श्रेष्ठ, सबै मित्रहरूलाई मेरो कार्यकाल पश्चात यामसागर विश्वकर्माको कार्यकालमा पनि उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, हाम्रो सिङ्गो संस्थाको तर्फबाट। किन भन्दा हामीले संस्था त्यसै अगाडि ल्याएका होइनौँ, हामीले केही गर्नु सक्नुपर्छ। जिल्लामा रहेका कलाकारहरूलाई हामीले हातेमालो गरेर अगाडि बढ्नुपर्छ। सबै विधाका कलाकारहरू, ताकि त्यहाँनिर एउटा लोकदोरी गाउने मात्रै विधाको कलाकार छैन, डान्सर पनि, सङ्गीत प्रेमी, सबै शुभचिन्तक पनि हाम्रो कलाकार हुन्। उहाँहरूले हामीले गाएका गीतहरू उहाँहरूले सुनिदिनुहुन्छ र हामी गायक बन्या हौँ कि होइन। विशेष गरी उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। आज यहाँ आइजे होल यसरी अतिथिको रूपमा लिएर आएर उहाँहरूलाई।
हार्दिक धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक, आफैमा एकदमै खारिएको पत्रकार हाम्रो तनहुँको, मैले सधैँ माया गर्ने, मलाई पनि धेरै माया गर्ने मेरो प्यारो भाइ। आजको यो यति राम्रो कार्यक्रम जुन तनहुँ कलाकार सङ्घले आयोजना गरेको छ, यो तनहुँ कलाकार सङ्घसँग मेरो धेरै पहिलादेखि नै लभ परेको छ। प्रत्येक कार्यक्रममा मलाई सम्झिनुहुन्छ, मैले भ्याएकोसम्म म आएकै छु। यामसागरजीको पालोमा पनि धेरै कार्यक्रमहरूमा सहभागी हुने अवसर जुटेको छ, हार्दिक धन्यवाद छ। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, साथै सम्पूर्ण कलाप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनी लगायत यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। एउटा कुरा, यो खुसीको कुरा, हामी कलाकारको संस्था तनहुँ कलाकार सङ्घ, जसले कलाकारिताको क्षेत्रमा मात्रै काम नगरिकन हाम्रो समाजमा पनि केही उत्तरदायी भूमिकाहरू हुन्छ भनेर यो जो क्यान्सर पीडित हुनुहुन्छ आदरणीय सम्झना राईज्यूलाई नगद हस्तान्तरण कार्यक्रम, साथै सबै साथीभाइहरू भेट हुने, जमघट हुने एउटा माध्यम बनाउनु भयो यो बनभोज कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त यो ठाउँ रोजिदिनु भएकोमा अझै फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने हामी आफ्नै ठाउँ यो हाम्रो यो श्री मुक्तिनाथ शुक्ला गण्डकी जीवनधामको केही तपाईँहरूले प्रशंसनीय काम गरिदिनु भएको छ, यसमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको पाइला सधैँ यस मुक्तिनाथ जीवनधामले पाइरहोस् यो अनुरोध गर्दै, कलाकार सधैँ गीतमा मात्रै सङ्गीतमा मात्रै हुन्नन्, अरू पनि यस्तै विभिन्न सामाजिक क्षेत्रमा काम गरेको देखिरहन पाइयोस् यो तनहुँ कलाकार सङ्घ। यो तनहुँ कलाकार सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दै, समय पनि छोटो छ, हामी नेता होइन कलाकार हो, गीत गाउने भए पनि 2 घन्टा गाउँथ्यौँ, यो बोल्न धेरै गाह्रो हुन्छ होला भन्दै बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद छ, नमस्ते।
कलाकारको संस्था लाग्नुपर्छ भन्ने हेतुले नै हामी यो कार्यक्रमलाई विशेष गरी जोड दिएको हो। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसैबिचमा हामी कार्यक्रमलाई केही छोटो गर्ने, छोटो गर्ने, छोटो गर्ने भनिरहेका छौँ। विभिन्न स्थानबाट यस कार्यक्रमलाई सफल बनाउनका लागि तनहुँ कलाकार सङ्घलाई यो हाम्रो अभियानलाई माया गरेर पाल्नुहुने महानुभावहरूको समयलाई पनि हामी मध्यनजर गर्नुपर्छ। यसबिचमा छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सफल व्यवसायी विनोद कुमार विश्वकर्मा विकासज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं उदीयमान भन्छु मैले पत्रकार मेरो प्रिय भाइ अशोक विश्वकर्माज्यू, यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि एवं आदरणीय दाई, वरिष्ठ उद्योगी एवं समाजसेवी आदरणीय बाबुराम सुनारज्यू, यस्तै गरी मैले भर्खर नाम सुने वरिष्ठ समाजसेवी हाम्रो मल्ल सर, आदरणीय मल्ल सर, त्यसै गरी शुक्ला गण्डकी नगरपालिकाका कार्यकारी सदस्य के भन्छ है मलाई थाहा भएन, कार्यपालिका सदस्य आदरणीय दाई भरत लामगादेज्यू, त्यसै गरी एउटा मृत्युसँग जुझ्दै आफ्नो जिन्दगीलाई सङ्घर्षरत हिँडाइरहनु भएकी आदरणीय बहिनी सम्झना राईज्यू, यसै गरी यो कलाकार सङ्घलाई यो अवस्थासम्म ल्याउन पुर्याउने हुने मेरा प्रिय भान्जा कृष्ण गौतमज्यू, यसै गरी पत्रकार शालिग्राम गहतराजज्यू, यसै गरी पत्रकार सन्तोष लुवागुनज्यू, यसै गरी पत्रकार देव गजमेरज्यू, यसै गरी सम्पूर्ण कलाकार मित्रहरू र यो कलालाई माया गरेर उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म तनहुँ सुनचाँदी व्यवसाय सङ्घको उपाध्यक्ष एवं म प्रगतिशील लेखक सङ्घको सचिवको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले सन्तोष सरले भनिसक्नुभयो, मान्छे एउटा कलाकारितामा मात्र लागेर हुँदैन, कलाकारिता पनि यो समाजको उन्नयनको निमित्त अत्यन्तै ठुलो चिज हो। त्यसका साथसाथै यहाँहरूले जुन एउटा मृत्युको मुखमा पुगेर सङ्घर्ष गर्दै हुनुभएकी आदरणीय बहिनी सम्झना राईलाई जुन सहयोग गर्ने कार्यक्रम।
फेरि ठेस लाग्न सक्छ, तर ठेस लाग्यो भनेर हामी चिन्ता मानेर बस्ने होइन, फेरि पनि अर्को कदम चाल्नुपर्छ। अर्को कदम चाल्नको लागि साहस चाहिन्छ। त्यही साहस जगाउनको लागि हामी सम्झना राईलाई सहयोग गर्ने कार्यक्रम केन्द्रित गरिरहेका छौँ। यो कार्यक्रम केन्द्रित गरिरहँदाखेरि हामीले दिएको सहयोग कति पनि धेरै होइन, उहाँको लागि पर्याप्त नहुन सक्छ, तर पनि घैला भरिनका लागि शीतको थोपालाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यहाँ मिना गुरुङ पोखराबाट हामीलाई 1100 रुपैयाँ, त्यस्तै गरी शालिग्राम सुनार राङरुङ सुनचाँदी पसल भीमा 6बाट हामीलाई 1010, चुनबहादुर परियारबाट 3020 रुपैयाँ, उहाँ थाङदीबाट हुनुहुन्छ। त्यस्तै गरी विनोद कुमार विक विकासबाट 1500 रुपैयाँ सहयोग प्राप्त भएको छ। यो सहयोगको लागि हामी हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँको सम्मानको लागि एकपटक जोरदार ताली लगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशेष गरी सम्झना राईको उपचारका लागि एउटा अभियान सम्पन्न भए पनि अरूको दुखी, अरूको समस्या, अरूको विभिन्न चिन्ताहरूबाट आफैले पनि चिन्ता लिएर आफैलाई परेको जस्तो गरेर एउटा अभियान लिएर उहाँबाट यहाँसम्म आइदिनु भयो लक्ष्मण मल्लज्यू हामी यो कार्यक्रममा पाइरहेका छौँ। त्यस्तो व्यक्तिलाई हामी शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद उद्घोषकज्यूलाई। तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वार्ड नम्बर 5 निवासी क्यान्सर पीडित श्री सम्झना राईलाई नगद हस्तान्तरण तथा बनभोज कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, यस मञ्चमा आसीन सम्पूर्ण पत्रकार दाजुभाइहरू र सारा बेला उपस्थित दिदीबहिनी दाजुभाइहरूमा मेरो हार्दिक नमस्कार छ।
आदरणीय दर्शक महानुभाव नमस्कार। तनहुँ कलाकार सङ्घले विशेष गरी कलाकारिताको संरक्षण मात्रै नभएर कलाकारिताको माध्यमबाट विभिन्न सामाजिक सेवालाई पनि हामीले जोड दिने उद्देश्यका साथमा यो कार्यक्रम आयोजना गरेका हौँ।
सबभन्दा पहिला त मलाई यस कार्यक्रममा जुन चाहिँ निम्तो पठाउनु भयो, यहाँका सबै टिमलाई म धेरै धेरै चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
आज हामी तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 को यो पवित्र भूमि च्यवनधामबाट यो कार्यक्रम मार्फत बोलिरहेका छौँ।
र मैले चाहिँ खास आफ्नो चाहिँ कुरा भन्नु पर्दाखेरि जुन चाहिँ हाम्रो यो जमाना र पहिलाको जमाना धेरै आकाश र जमिनको फरक छ।
यो कार्यक्रम कलाकार सङ्घको बनभोज कार्यक्रम मात्र नभएर क्यान्सरसँग प्रतिस्पर्धा गर्ने, क्यान्सर रोगसँगबाट पीडित रहने सम्झना राईको सहयोगार्थ हामी यो कार्यक्रम गरिरहेका छौँ।
मलाई यो नाचगान भन्ने चिज अति मनपर्छ।
यो कार्यक्रममा यति बेला उहाँको उपचारका लागि सहयोग गर्नुहुने अभियानका अभियन्ताहरूले आफ्नो
जब कि म 7 वर्षको बच्चा थिएँ अथवा जान्ने सुन्ने भएँ, त्यो बेलामा यस्ता केटाकेटी ओरिजिनल केटाकेटी भन्ने नै थिएन। त्यो जब म जान्ने सुन्ने भएँ त्यो बेलामा हाम्रो गाउँमा कीर्तन हुन्थ्यो, भजनहरू हुन्थ्यो, गाई जात्रा, रोपाई जात्रा, विभिन्न जात्राहरू हुन्थ्यो।
मन्तव्य दिने क्रम यति बेला तपाईँहरूले सुनिरहनु भएको छ।
यो किसिमको चलन थिएन। त्यो बेलामा म चाहिँ आइमै भएर साडी लाएर आइमै भएर नाच्थेँ। अनि लोग्ने मान्छे त लोग्ने मान्छे भइहाल्यो। म जब बच्चा थिएँ, बच्चाबाट नै मलाई यो चाहिँ अति मन पर्थ्यो यो नाचगान कार्यक्रम। र यदि बाबुआमाले मलाई नाच्न दिएन भने म त रुन्थेँ। यो धेरै वर्ष अगाडिको कुरो हो। यसकारण मैले जहाँ जहाँ जे गरे पनि मैले यस्तो कार्यक्रम अति मन पराउँछु। तर बाध्यतावश म विदेश जानु पर्यो, विदेश बसेँ, धेरै वर्ष बसेँ। त्यसकारण यो कलाकारबाट अलिक म टाढा भएँ। एउटा कुरा दुःखको कुरा म भन्छु, गाह्रो नमान्नु होला, मलाई यो तनहुँ कलाकार सङ्घ छ भन्ने थाहा नै थिएन। अनि जुन यो इन्द्रेणी कार्यक्रम ल्याउँछु भनेर म तयार भएँ, यसको लागि चाहिँ म लागेपछि हाम्रो साबिक थाङ डाँडामा, सरी है, थाङ डाँडामा अब पुरुष तर्फबाट गायक त पाइहाल्यो यामसागरजी, तर महिला सङ्घबाट पाइएन हाम्रो साबिक छाङडाँडामा। त्यसपछि मैले हाम्रो यामसागरसँग सल्लाह गरेँ, विभिन्न साथीहरूसँग सल्लाह गरेँ, सर हाम्रो साबिक छाङडाँडामा महिला चाहिँ गायक पाइएन भन्ने कुराहरू त्यस ठिकै छ, जहाँबाट भयो भने चाहिँ हुनु पर्यो, इन्द्रेणीसँग चाहिँ हामी जुझ्नु पर्यो भनेर सल्लाह गऱ्यौँ र त्यहाँबाट मैले तनहुँ कलाकार सङ्घ छ भन्ने थाहा पाएँ। अब त्यही नाताबाट म यति खुसी छु, हरेक चाहिँ कार्यक्रममा बोलाइराख्नुहुन्छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। जो अब त्यही इन्द्रेणी कार्यक्रम मार्फत मैले पहिला सबभन्दा पहिला यो ल्याउनुभन्दा पहिला हाम्रा खुमराई मार्फत उहाँ बहिनीको कुरा सुने। इन्द्रेणी कार्यक्रम ल्याउने मात्रै मेरो लक्ष्य थियो। अनि हाम्रो खुम भाइले भाइको घरमा गएर परिचय गराइदिनु भयो। अनि मैले भने बहिनी गाह्रो नमान, म प्रयास गर्दैछु, चिन्ता नमान भनेर मैले आश्वासन दिएको थिएँ। भगवानको कृपाले इन्द्रेणी कार्यक्रम सफल पनि भयो, बहिनीले धेरै थोरै चाहिँ राहत पनि हामी उपलब्ध गरायौँ। यस्तै मैले सबभन्दा मूर्ति पूजापाठ भन्दा पनि मलाई यो कार्य अति मनपर्छ। सबभन्दा ठुलो धर्म नै यही हो जस्तो लाग्छ। म यत्रो चाहिँ वृद्ध अवस्था भइसकेँ, म पूजापाठ गर्दिनँ, मैले यस्तै यस्तै काममा चाहिँ म अगाडि बढ्न चाहन्छु। र आइन्दा पनि जुन यो कलाकार यो सङ्घ छ भन्दा मलाई अति खुसी लाग्यो। अब तपाईँहरू सबैलाई थाहा छ कृष्ण कँडेलको कहानीहरू, उनीहरू पनि त कति सङ्घर्ष गरेर कति दुःख पाएर उनले चाहिँ आफ्नो कहानीहरू बेला बेलामा आफ्नो कार्यक्रम प्रस्तुत गरेको छ। त्यसैले हाम्रो यो तनहुँ कलाकारले पनि एउटा कृष्ण कँडेल जन्माउनु पर्यो।
पत्रकार अशोक भाइ, यस तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वार्ड नम्बर 5 निवासी पीडित श्री सम्झना, क्यान्सर पीडित श्री सम्झना राईलाई नगद हस्तान्तरण बनभोज कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भीमाद नगरपालिकाका कार्यपालिकाका सदस्य सफल व्यापारी बाबुराम सुनारज्यू र यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र पत्रकारज्यूहरू र यो तनहुँ कलाकार सङ्घका सम्पूर्ण साथीहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र शुक्ला गण्डकी नगरपालिकाको तर्फबाट नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। वास्तवमा आज जुन यो तनहुँ कलाकार सङ्घले जुन सहभोज कार्यक्रम र क्यान्सर पीडितलाई सहयोग गर्ने कार्यक्रममा मलाई यहाँ बोलाएर दुई शब्द राख्न दिनुभएकोमा सर्वप्रथम त म यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा एकले थुकी सुकी सयले थुकी नदी भन्ने एउटा चाहिँ छ। वास्तवमा यो क्यान्सर पीडितलाई जुन हजुरहरूले यो कलाकार सङ्घले मलम लगाउने काम गर्नुभएकोमा सर्वप्रथम त कलाकार सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कलाकार क्षेत्र भनेको वास्तवमा रमाइलो एउटा चाहिँ नि अहिले वास्तवमा भन्दाखेरि आर्थिक कारोबार जहाँ पनि गर्दाखेरि कलाकार बिना चाहिँ आर्थिक कारोबारको चाहिँ काम पनि गर्नलाई चाहिँ मुस्किल देखिएको छ जहाँ पनि हुँदाखेरि। म पनि वास्तवमा एउटा कलाकार, म पहिला एकदम मनपर्ने हो। म पनि राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानमा पहिला योभन्दा आजभन्दा 60 सालको बेलामा तनहुँ जिल्लामा म राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानको जिल्ला कमिटीको सदस्य पनि भएर बसेको थिएँ। र मैले आज यहाँ ठ्याक्कै हेर्दाखेरि कलाकार सङ्घ, तनहुँ कलाकार सङ्घ भन्ने त मैले सुरुमा आउँदाखेरि देखेँ। अहिले यहाँ सञ्चालकज्यूले भनेपछि धेरै कुराहरू प्रष्ट भए। कलाकार सङ्घ भन्ने छ, तर पनि कलाकारहरू त धेरै मैले सबै चिनेको कलाकारहरू त त्यति नरहेछन्, यो के हो भनेर बुझ्दाखेरि वास्तवमा यो कलाकार सङ्घ र राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान अघि मलाई अलिक अचम्म लाग्यो। हाम्रो यहीँ चाहिँ नि शुक्ला गण्डकी नगरपालिकाको यो चाहिँ 2 नम्बर वडामा समधाममा यो कार्यक्रम भइरहेको छ। राष्ट्रिय दोहोरी गीत राष्ट्रिय कलाकार सङ्घ भन्ने छ। हाम्रो यहाँ शङ्कर भाइलाई पनि मैले देखिराखेको छैन, कार्यक्रम के रहेछ यो अलिकति भनेर मैले अशोकजीसँग अलिकति पहिला मैले यसो चाहिँ सोचेँ। सोद्धाखेरि वास्तवमा यो चाहिँ नि पछि चाहिँ मलाई प्रश्न भयो, यो कलाकार सङ्घमा पनि वास्तवमा हजुरहरूले जुन यो चाहिँ अभियान लाग्नु भएको छ, यो अभियानको चाहिँ नि एकदम चाहिँ नि हामीले चाहिँ नि सकेसम्म शुक्ला गण्डकी नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई सहयोग गर्न र सर्वप्रथम त सम्झना राई बहिनीलाई सुख र स्वास्थ्यको कामना गर्न चाहन्छु र शुक्ला गण्डकी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई गर्न सक्ने आफूले भ्याएसम्मको सहयोग गर्ने बाचा राख्दै मेरो आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
कौडा हो सानो गीत अत्यन्तै चर्चामा रह्यो, तपाईँहरूले मन पराउनु भयो। सोही गीतकी गायिका रूपा थापा मगरलाई म आफ्नो सानो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ जान्छ पहिरो, जुन ठाउँमा टेके नि। हो तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ जान्छ पहिरो, जुन ठाउँमा फेके नि।
आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पत्रकार अशोक विकज्यूलाई। यस्तै गरी आज तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वडा नम्बर 5 निवासी क्यान्सरका पीडित श्री सम्झना राईलाई नगद हस्तान्तरण र बनभोज कार्यक्रमका सभापति एवं याम सागरज्यू, त्यस्तै गरी आजका विशिष्ट अतिथि शुक्ला गण्डकी नगरपालिकाका कार्यपालिका सदस्य भरत लामगातेज्यू, त्यस्तै गरी हाम्रा सहयोगी हाम्रा टाढादेखि आएर पनि यो ठाउँमा सामेल हुनुभएका हाम्रा लक्ष्मण मल्लाज्यू, त्यस्तै गरी हाम्रा दमौलीदेखि आउनुभएका विकास विकाज्यू, त्यस्तै भीमा दलित समन्वय समितिका वरिष्ठ उपाध्यक्ष शालिग्राम विकाज्यू, त्यस्तै गरी यस कार्यक्रमका यस तनहुँ कलाकार सङ्घका पदाधिकारीज्यूहरू, त्यस्तै गरी सम्पूर्ण दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण मित्रहरूमा सर्वप्रथम म तनहुँ सुनचाँदी व्यवसाय निवर्तमान अध्यक्षको तर्फबाट र भीमा कार्यपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम आज अत्यन्तै यो वनभोज कार्यक्रममा अत्यन्तै रमाइलो कार्यक्रम यो ठाउँमा फर्स्ट चान्स आएर तपाईँहरूको माझमा म यो दुई शब्द बोल्न पाउँदा अत्यन्तै प्रमुख अतिथिको रूपमा यो बोल्नु पाउँदा अत्यन्तै म खुसी छु। यो तनहुँ कलाकार सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो कलाकार सङ्घ तनहुँ कलाकार सङ्घ साँच्चैको कलाकार सङ्घ रहेछ भन्ने आज मैले मनान गरेको छु। किन कसरी भन्दा थुप्रै सङ्घ संस्थामा म आबद्ध छु, म जान्छु हरेक सङ्घ संस्थामा मलाई प्रमुख अतिथि अथवा विशिष्ट अतिथिमा बोलाउँछन्। कतिपय ठाउँमा जनतासित पैसा असुलेर विभिन्न गरेर भोज खाएर नाचेर मात्रै फाल्नेवाला पनि छन्।
त्यस्तै कारणले मलाई रुन्छ मन, यो अलिकति भएन, यस्तो तरिकाले हुँदैन भन्ने मलाई चाहन्छ। तर मलाई लाग्छ, यो मलाई कस्तो लाग्छ भने जस्तै एउटा धनी व्यक्ति, जस्तै म व्यापारीको नाताले म भन्छु, एउटा मैले गर्न त कति छ कति छ, अझै मलाई पुगेको छैन, अझै गर्न कति छ कति छ, तर त्योभन्दा पनि ठुलो त मर्न बाँकी छ, त्यो मैले सोच्न चाहन्छु। त्यसै कारणले यो सोच्नुपर्छ, मर्न बाँकी छ भने चाहिँ यो यस्तै पीडितलाई राखेर हरेक कुराहरूको सहयोग गर्दै जानलाई मर्दाखेरि के लाने हो त भन्दा रोएर जाने लाने बनाउने, हाँसेर जाने बनाउने है। यो तपाईँहरूको यस्तै सान्दर्भिक रूपका कुराहरू यो तनहुँ कलाकार सङ्घले यस्ता नमुना यस्ता पीडितलाई सहयोग गर्ने भावना लिएर यो अगाडि बढेको छ। यसलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो भनेको मलाई अत्यन्तै खुसी लागेको छ। म त धेरै पछाडि, धेरै अहिले कुरा सुन्दाखेरि धेरै अगाडि देखिन्छ सङ्गठन यो तनहुँ कलाकार एकात्मबद्ध भएर अगाडि बढेको रहेछ। सायद म व्यापारीको नाताले यो पेसामा यो ठाउँमा नभएको कारणले म टाढा रहेको होला, तर आज मैले तपाईँहरूको माझमा बोल्न पाउँदा, तपाईँहरूको कुराहरू सुन्न पाउँदा म पक्कै पनि तपाईँहरूको सम्ममा यो कलाकारप्रति नभए तापनि म सहयोगको भावनाले तपाईँहरूको ठाउँमा म सल्लाहकारको रूपमा पनि म बस्न चाहन्छु। किन कसरी भन्दा कुनै पनि एउटा मान्छेले त भन्छ एउटा ठुलो रुखको छायामा बस्यो भने एक दरको पानी पिन्छ भनेर। त्यस्तै गरेमा मैले कुनै पनि पढ्दाखेरिमा जस्तै लुकेर गएका कलाकार हरेक हुनुहुन्छ यहाँ, जस्तै स्वरका धनी हुन्छ, क्षतिप्राप्त भएका कलाका धनी, नाचगानका धनी व्यक्तित्व त यहाँ हुनुहुन्छ। सधैँ मेरो अहिलेको सालमा त जानुभयो कि भएन, तर चाहिँ पोहोर परार जानुभएको थियो देशो भैलोमा मैले उहाँहरूप्रतिको अत्यन्तै उहाँको नाचगान पनि मैले मन पराउँथेँ। मैले वर्षेनी करिबन 1 लाख रुपियाँ मैले छुट्याउँछु वर्षेनी मैले चाहिँ देउसे भैलोलाई। म नि रमाइलो मान्छे, उहाँ जस्तै त्यस्तो रमाइलो मान्छे हो, तर मैले त्यसरी नै म फेमस छ त्यहाँ गएपछि पहिलो प्रथम मेरो घरमा गाउने हुन्छ। त्यस्तै कारणले म खुसी छु म यस्तो। तर यो आजको यो कार्यक्रम अत्यन्तै सार्वजनिक कुराहरू, एकदमै नमुना कुराहरू यो तपाईँले लिनुभएको छ, यो गर्नुभएको छ। एउटा पीडितलाई एउटा चाहिँ तपाईँहरूले नगद हस्ताक्षर गर्नुभएको छ एउटा पीडितलाई। यो तपाईँहरूलाई यो अत्यन्तै तपाईँको चाहिँ अगाडि बढ्ने छ। जस्तै तपाईँको असल परिकल्पना लियो भने सफलताको कडी हो भन्छ। यो असल परिकल्पना हो तपाईँहरूको। पक्कै तपाईँहरू कलाकारहरू सफल हुनुहुन्छ, राष्ट्रिय कलाकार हुन सक्नुहुन्छ। यो भनेको राष्ट्रिय कलाकार भनेको नेपाल सरकारको आम सम्पत्ति हो, नेपाल सरकारको गहना हो। यसलाई धेरै कुराहरू अगाडि बढाउनु, मनोरञ्जन भनेको एउटा राम्रो एउटा फिल्म लगाइदियो भने, इन्डियादेखि आएको फिल्म लगाइदियो भने हामी दौडेर पोखराहरू हाम्रा भाइ छोराहरू जान्छन्, कति पैसा फालेर आउँछन्। यो कलाकार भनेको यस्तो कुरा हो। तर यो सोचेरै नल्याउने यस्तो दुःख पीडा हरेक ठाउँमा पर्दाखेरि पनि यसले मनलाई ठन्डा बनाएर दिमागलाई ल्याउने कामहरू गर्छ। यो धेरै राम्रो काम हो। त्यस्तै भन्दै मैले अब समयले पनि धेरै डाँडो काटिसकेको छ। त्यसै गर्दै यो आजको आयोजना तनहुँ कलाकारलाई ले धेरै नै उदाहरणीय काम भएको छ। यसलाई फेरि पनि यस्ता कामहरू धेरै गरोस्। यसले थुप्रै मैले यो ठाउँलाई जतिखेर तपाईँहरूले मलाई सम्झाउनुहुन्छ म उतिखेर सहयोग गर्नेछु। म तपाईँहरूको ठाउँमा रहेर यो तनहुँ कलाकारको नजिकमा एउटा बसेर छायामा बसेर भए तापनि म तपाईँहरूको लागि सहयोग गर्नेछु भन्दै यो आजको पीडितलाई पनि मैले केही थप्नको निम्ति मैले रु 5000 रुपियाँ पनि म फेरि थप्न प्लस गरिदिन पनि सहयोग गर्छु भन्दै मेरा दुई शब्द यहीँ टक्राउँछु। हस्त, धन्यवाद, नमस्कार।
गाउने वचन प्रतिबद्धता गर्नुभएको छ। अझै त्योभन्दा ठुलो हाम्रो यो अभियानलाई साथ दिनको लागि यस कलाकार सङ्घमा सल्लाहकारको रूपमा बस्न म इच्छुक छु भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभयो, यो हाम्रो लागि अत्यन्तै सकारात्मक पक्ष रहेको छ। उहाँको सहयोगी मनको लागि, उहाँको वचन प्रतिबद्धताको लागि हामी एकपटक हृदयदेखि उहाँलाई तालीबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। र हामी कार्यक्रमको निकै उत्तरार्धमा आएका छौँ। विभिन्न टाढा टाढाबाट पनि साथीहरू यस कार्यक्रमलाई सफल बनाउनको लागि आउनुभएको छ। हामी ढिला नगरिकन यस कार्यक्रममा धन्यवाद सहित यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि तनहुँ कलाकार सङ्घका अध्यक्ष, यस कार्यक्रमका सभापति एम सागर विश्वकर्मालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिममा कहाँ कहाँबाट कति कति रकम प्राप्त भएको छ त्यो एकपटक सुनाउनको लागि म हाम्रो कोषाध्यक्ष कृष्ण विश्वकर्माजीलाई म यो दिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रतीक सिंहबाट हामीलाई सम्झना राईको सहयोगार्थ 1020 रुपैयाँ सहयोग प्राप्त भएको छ। ज्ञानु गुरुङ चितवनबाट हामीलाई 1005 रुपैयाँ, तिलक गिरी व्यास नगरपालिका 12बाट हामीलाई 1010 रुपैयाँ भर्खरै सहयोग भएको हो। त्यसै गरी आज मात्र सहयोग सङ्कलन हुँदा हामीलाई Santosh Vik Trinetra Furnishing and Industries Private Limited Bima 6बाट हामीलाई 1010 रुपैयाँ, मिना गुरुङ पोखराबाट हामीलाई 1100 रुपैयाँ, शालिग्राम सुनार रामडुङ सुनचाँदी पसल बिमा 6बाट हामीलाई 1010 रुपैयाँ, चुन बहादुर परियारबाट हामीलाई 3000 रुपैयाँ, त्यस्तै गरी विनोद कुमार विकासबाट हामीलाई 1500 रुपैयाँ, देव गजमेर दमौलीबाट हामीलाई 1020, नरेश आले खैरनीटारबाट हामीलाई 1020 रुपैयाँ, शङ्कर पन्त लोक गायक हुनुहुन्छ दुलीगौडाबाट हामीलाई 1100 रुपैयाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी आजका प्रमुख आमन्त्रित व्यक्तित्व बाबुराम सुनारबाट हामीलाई 5000 रुपैयाँ गरी कुल आज मात्रै हामीले 18,845 रुपैयाँ थप गरेर हामीले उहाँलाई हस्तान्तरण गर्ने यो सौभाग्य हामीलाई मिलेको छ। सहयोगी मनहरू, सहयोग हृदयप्रति हृदयदेखि धेरै धेरै धन्यवाद सहित यो कार्यक्रमलाई भर्खरै उठेको यो रकम आजका विशिष्ट पाहुना, यस कार्यक्रमका अभियन्ता, विशेष गरी विशिष्ट अतिथिद्वय शुक्लागण्डकी नगरपालिकाका नगर कार्यपालिका दुवैजनालाई संयुक्त रूपमा यो रकम पीडित सम्झना राईलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइले पनि यसो यसो सबैको हात लगाऊ, सरले पनि यसो।
हस्, हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई। र यस कार्यक्रमको हामी निकै उत्तरार्धमा आएका छौँ। यस कार्यक्रममा धन्यवाद मन्तव्यसहित यस कार्यक्रमको औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुनका लागि कार्यक्रमका सभापति एम सागर विकलाई अनुरोध गर्दै तपाईँहरूको माझबाट कार्यक्रम प्रस्तोताको भूमिकाबाट म ओझेल पर्न चाहन्छु अशोक विश्वकर्मा। नमस्कार, धेरै धेरै धन्यवाद।
मित्र यस तनहुँ कलाकार सङ्घका सहसचिव हुनुहुन्छ अशोक विश्वकर्मालाई। हरेक गाउँ समाजमा तनहुँ कलाकार सङ्घको अभियान नेपाली मौलिक कला संस्कृति हाम्रो पहिचान भन्ने मूल नाराका साथ तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वडा नम्बर 5 निवासी क्यान्सर पीडित श्री सम्झना राईलाई नगद हस्तान्तरण तथा बनभोज कार्यक्रमका आजका प्रमुख अतिथिज्यू सफल व्यवसायी भीमात नगरपालिकाका कार्यपालिकाका सदस्य साथै बुद्धिजीवी व्यवसायी हाम्रा उद्योगपति हुनुहुन्छ आजका प्रमुख अतिथि बाबुराम सुनारज्यू। त्यसै गरी विशिष्ट अतिथिज्यू शुक्लागण्डकी नगरपालिकाका कार्यपालिका सदस्यज्यू, त्यसै गरी विशिष्ट अतिथि उहाँ साबिक छाङ गाविसका हुनुहुन्छ, निवासी हुनुहुन्छ, हाल अमेरिकाका बुद्धिजीवी तथा समाजसेवी श्री लक्ष्मण मल्लज्यू। त्यसै गरी यस तनहुँ कलाकार सङ्घका आजीवन सदस्यज्यू पनि हुनुहुन्छ उहाँ। त्यसै गरी पछिल्लो क्रममा सल्लाहकार पनि रहनुभयो शालिक राम सुनारज्यू। त्यसै गरी विकासज्यू, र तनहुँ कलाकार सङ्घका मेरो अत्यन्तै प्रिय मित्र निवर्तमान अध्यक्ष हुनुहुन्छ कृष्ण प्रसाद गौतमज्यू लगायत। त्यसै गरी माफ गर्नुहोला, मैले मेरो प्रिय दाई, मेरो आदरणीय दाई हुनुहुन्छ, मलाई अत्यन्तै माया गर्ने दाई हुनुहुन्छ, लोक तथा दोहोरी गायक, उहाँ अहिले केन्द्रसम्म पुग्न सफल हुनुभएको छैन दाई, के छ केन्द्रीय हुनुभएको छैन, प्रदेशमा होइन, प्रदेशको अहिले के हुनुभएको छ सर, मलाई थाहा भयो, संस्थापक सदस्य लोक दोहोरी प्रतिष्ठानका हुनुहुन्छ उहाँ, अत्यन्तै राम्रो कलाकार हुनुहुन्छ मेरो आदरणीय दाई शङ्कर दाई लगायत सम्पूर्ण अतिथिज्यूहरू। मैले नाम यहाँ सबैको नाम मलाई थाहा छ, तर सबैको नाम लिँदा अलिकति समय अलिकति अपुग हुनसक्छ, त्यसैले कसैले पनि मेरो नाम लिएन भनेर अलिकति त्यो दुःख मन नमानिदिनु होला। एकमुष्ट रूपमा सबैलाई सम्झन चाहन्छु। सम्पूर्ण कार्य समितिका साथीहरू लगायत अतिथि पाहुनाहरू जति।
हुन्छ, नमस्कार। तपाईँलाई स्वागत छ गण्डकी खबर युट्युब च्यानलमा है। अनि हजुर चाहिँ पीडित हुनुहुन्छ है। सरलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर तनहुँ कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ है, सम्झना राई है।
हजुर
सम्झना राईज्यूलाई चाहिँ तपाईँहरूले सहयोग जुटाएर आज यो कार्यक्रममा चाहिँ सहयोग हस्तान्तरण गर्नुभएको छ।
हजुर,
कति खुसी लागिरहेछ हजुरलाई?
जे होस् आज अत्यन्तै खुसी लागेको छ। म्याग्दी गाउँपालिका वडा नम्बर 5 निवासी श्री सम्झना राईलाई हामीले सहयोग गर्ने एउटा अवसर पाएका छौँ। विशेष गरी उहाँ एउटा क्यान्सरले ग्रस्त पीडित महिला हुनुहुन्छ।
हजुर।
बिचरा उहाँको चाहिँ एउटा काखमा सानो बच्चा छ, 8 महिनाको बच्चा छ। त्यसको लागि पालन पोषणदेखि लिएर हरेक कुरा को लागि पनि हामीले त्यो उहाँको एउटा भनौँ न अलिकति दुःख देखेर र उहाँको रोगको उपचारको लागि धेरै रकमहरू लाग्ने भएको कारणले गर्दा हामीले एउटा अभियान चलायौँ तनहुँ कलाकार सङ्घले। त्यसको साथसाथैदेखि लिएर उहाँलाई हाम्रो तनहुँ कलाकार सङ्घले अभियान चलाइसकेपछि धेरै ठाउँहरूबाट उहाँहरूलाई सहयोग जुट्ने कामहरू भइरहेको छ। र आज हामीले जुन थप्रेक शुक्लागण्डकी वडा नम्बर 1 थप्रेकमा हामीले गएको तिहार कार्तिकको जुन देउसी भैलो कार्यक्रममा हामीले उहाँको निमित्त हामीले उहाँको सहयोगार्थको लागि हामीले देउसी भैलो कार्यक्रम खेलेका थियौँ। र त्यही रकम हामीले उहाँलाई दिन त्यतिखेर हामीले दिन अलिकति असक्षम भयौँ, किनकि हामीसँग सबै साथीहरू छन्, मिडियाका साथीहरू छन्, पत्रकार साथीहरू छन्, हामीसँग सम्पूर्ण महानुभावहरू हुनुहुन्छ होइन। त्यो कारणले गर्दा विशेष गरी उहाँलाई हाम्रै कार्यक्रम गरेर नगद हस्तान्तरण गरौँ भन्ने उद्देश्यका साथ हामीले आज जुन यो बनभोज कार्यक्रम आयोजना गऱ्यौँ, त्यही अवसरमा उहाँलाई एउटा सहयोग गर्ने कार्यक्रम पनि हामीले राख्यौँ, जुन आज हामीले जुन उहाँलाई सहयोग गर्न सफल भयौँ र साथसाथै उहाँलाई अन्य सहयोगहरू पनि आज जुट्यो। त्यसमा एकदमै अत्यन्तै हामी खुसी छौँ र उहाँको स्वास्थ्य लाभको हामी एकदमै कामना गर्छौँ।
र अहिलेसम्म कति जति सहयोग जुटाउनु भयो तपाईँहरूको संस्थाको जुन तपाईँहरूको अभियानबाट चाहिँ?
अहिलेसम्म हाम्रो अभियानबाट त्यो यकिन छैन। हामीले एउटा अभियान चलाउनु पनि ठुलो कुरा हो, हेर्नुहोस्, बुझ्नुभयो नि, एउटा सन्देश दिनु पनि ठुलो कुरा हो।
हजुर हजुर, हो।
हामीले कसरी हुन्छ उहाँको लागि गीतको माध्यमबाट हुन्छ कि हिजोको दिनमा हामीले इन्द्रेणीमा गएर पनि हामीले एउटा छुट्टै किसिमको हामीले भूमिका खेल्यौँ। तनहुँ कलाकार सङ्घले पनि छुट्टै किसिमको भूमिका खेल्यो उहाँको सहयोगको लागि। हामीले गीत गाएर हुन्छ कि नाचेर हुन्छ कि हरेक किसिमले उहाँलाई हामीले एउटा सहयोग गर्ने, सहयोग जुटाउने एउटा अवसर हामीले प्रदान गरेका छौँ।
हुन्छ, सरलाई धन्यवाद छ। तपाईँको कामको लागि हामी सबै मिडिया टिमबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद छ, हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँसँग केही कुराकानी गर्छु म। हजुरको समस्या चाहिँ के भएको अरे?
मेरो भाइ पाठेघरबाट कौसमल्ली छोएको छ।
ए हजुर, क्यान्सर है।
हजुर।
हुन्छ। अनि तपाईँलाई अझै कति खर्चको जरुरी छ अझै?
कति सहयोग अझै उठिदिए हुन्थ्यो, अब यति पैसा भएदेखि मेरो उपचार हुन्थ्यो भन्ने कुनै यकिन गर्नुभएको छ?
मेरो खास गरी भाइ अब 10 महिना औषधि खानुपर्ने अरे।
हजुर।
अब महिनाको 50,000 लाग्छ, 45,000 त अब औषधि नै जान्छ, जाने आउने खर्च गरेर 50,000 चाहिँ लाग्छ नै।
हजुर। हजुर हजुर।
अब 5 महिनाको खाँदैछु, अब 5 महिना अझै बाँकी छ भाइ।
हजुर हजुर। हजुर।
अब 50,000को दरले अझै 2.5 लाख
ओके ओके।
चाहिँ अझै।
अहिलेसम्म अरू ठाउँबाट नै आउँदैछ होला नि सहयोग है?
हजुर, धेरै थोरै सबैले सहयोग गर्नुभएको।
हुन्छ। अनि तपाईँहरूले तमाम तमाम अहिले हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई कुनै माग गर्न चाहनुहुन्छ, तपाईँलाई सहयोग गरिदिए हुन्थ्यो भन्ने जस्तो कुनै कुराहरू छ तपाईँमा?
मलाई अब हजुर धेरै जसोले त सहयोग गरिसक्नुभयो, अझ पनि अब म इच्छा मन हुनेहरूले अनि धेरै थोरै यसो सहयोग गरिदिएर सबैको सहयोगले मेरो ज्यान बच्छ र मेरो बच्चाको राम्रो हुन्छ भन्ने अझै आश छ मलाई।
हजुर। हजुर। हजुर हजुर। हुन्छ, तपाईँ दुईजनालाई धन्यवाद छ। विशेष गरी तनहुँ कलाकार सङ्घका अध्यक्ष यामसागर विश्वकर्माज्यूलाई चाहिँ हाम्रो मिडिया तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको यो सानो समय दिनुभयो हाम्रो लागि, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरू दुईजनालाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि, विशेष गरी यस एनआर मिडिया गण्डकी युट्युब च्यानलका प्रबन्धक अनिलजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई विशेष गरी आजको कार्यक्रमको विषयमा थोरै कुराहरू पोख्ने मौका दिनुभयो, त्यसको लागि एकदमै आभारी छु। धेरै धेरै हस् त, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार। नमस्कार। हाम्रो अशोकजी हुनुहुन्छ, मेरो अत्यन्तै प्रिय मित्र।